म अलिकति थोरै कुरा राखेँ। अब प्रमुखजी आउनुभयो, सम्बोधन गर्दा गर्दै जानुभयो, फेरि आउनुभयो, उहाँलाई धन्यवाद छ। मलाई अघि पनि मैले सुरुमै भने, धरान उपमहानगरपालिका प्रश्नै प्रश्नको घेराबाट अगाडि बढ्नुपर्ने, जबरजस्त बढ्नुपर्ने, भिर भए पनि, पहाड भए पनि, पर्खाल भए पनि, नदी भए पनि, जे जे भए पनि बढ्नुपर्ने, आफूलाई लागे अनुसार बढ्नुपर्ने, अरूलाई लाग्न नहुने, लागे अनुसार अरूलाई लागे अनुसार हुँदै नहुने, ऐन कानुन धारा दफाको त कुरै छोडौँ। यहाँ वरिपरि बसेका कार्यपालिका, नगरपालिका, नगरसभा बङ्गु हुनुपर्ने। अनि हामीले हाँस्दै ताली पिट्दै गयो भने उहाँ खुसी हुँदै जाने। अलिअलि हामीले धरानलाई सही बाटोमा लैजाउँ, नगर प्रमुखजीलाई सही बाटोमा लैजाउँ भनेर हामीले प्रश्न उठाउँदाखेरि हामी बेइमान हुनुपर्ने यो परिवेश र परिस्थिति छ, यसले हामीलाई दुखी बनाएको छ। नम्बर 1, नगर प्रमुखजीलाई म के भन्न चाहन्छु भन्दाखेरि तीन खालका मान्छे हुन्छन्। नम्बर 1, तपाईँलाई आलोचना गर्ने, सच्याएर अगाडि बढ्नका निम्ति अभिप्रेत गराउन निम्ति आलोचना गर्ने हुन्छन्। एउटा तपाईँलाई समर्थन गर्ने, राम्रो गरे पनि नराम्रो गरे पनि समर्थन गर्ने र भड्खारोमा लाएर तपाईँलाई पनि डुबाउने, उहाँ पनि डुब्ने। अर्को मान्छे हुन्छ तपाईँलाई विरोधै मात्रै गर्ने, सब विरोधै मात्रै गर्ने हुन्छ। तर म के देख्छु भन्दाखेरि नगर प्रमुखज्यू, तपाईँलाई यो नगर कार्यपालिका र नगरसभाका सदस्यहरूले सुझाव दिँदै गर्दाखेरि, सल्लाह दिँदै गर्दाखेरि एउटै डुङ्गामा सवार भएका यात्रुले, पेसेन्जरले पक्कै पनि त्यो गाडीलाई दुर्घटना पारेर हामी सबै फस्यो भनेर कसैले पनि सोचेर दिएको जस्तो मलाई लाग्दैन। त्यसैले गर्दाखेरि तपाईँ नेतृत्व हो, तपाईँले यहाँ यो जहाजमा सवार गरेर सबै यात्रीहरूलाई जोडेर अगाडि बढ्नुपर्नेमा कहिलेकाहीँ कानुनलाई धजी उडाउनुहुन्छ, कहिलेकाहीँ यो खासमा भन्नुपर्ने हो भने एजेन्डा राख्दा राख्दै त्यो एजेन्डा त्यो आदिवासी जनजाति र दलित भन्ने शब्दको सवालमा तपाईँले जुन एजेन्डा नगरपालिकामा कार्यपालिकामा अस्तिदेखि राख्दै हुनुहुन्छ त्यो संविधान कानुन विपरीत छ भन्ने कुरो नगर प्रमुखजीले ती तीन पटक राख्दा पनि अझै बुझ्नुहुन्न, अझै हामीले हाँसिदिनुपर्ने प्रमुखज्यू। मैले भने संविधानले परिभाषा गरेको छ, संविधानले आइडेन्टिफाई गरेको छ दलित भन्ने शब्द र जनजाति भन्ने शब्द। त्यो क्याटेगोरी, त्यो आइडेन्टिटी किन, मतलब आइडेन्टिफाई किन गर्यो भन्दा नगर प्रमुखज्यूलाई थाहा छ यो देशमा पुरानो राज्य सत्ताले आदिवासी जनजातिहरूलाई उत्पीडन गर्यो, भाषिक रूपमा, सांस्कृतिक रूपमा, सामाजिक रूपमा, राजनीतिक रूपमा उत्पीडन गर्यो। त्यसैले गर्दा त्यसको क्षतिपूर्ति स्वरूप विशेष अधिकारको व्यवस्था जनजातिहरूलाई दिएको छ। त्यसैको नाम हो जनजाति भनेको। अघिल्लो राज्य व्यवस्थाले विभेद गर्यो, उत्पीडन गर्यो दलितहरूलाई। त्यो नामबाट त्यो समुदायभित्र परेको समुदायलाई राज्यले विशेष अधिकार दिनुपर्छ भनेर संविधानमा लेख्यो। संविधानमा लेखेको कुरा तपाईँले मेटेर दलितहरूलाई अपमान गर्ने, जनजातिहरूलाई अपमान गर्ने। धरान उपमहानगरपालिकामा तपाईँ र म जनजाति चाहिँ नि प्रमुख उपप्रमुख भयो भनेर यहाँका जनजातिहरू सबै मुक्ति भए, मुक्त भए, सबैलाई अधिकार पाए। यहाँनिर दिनेश गजुरेल कार्यपालिका सदस्य भएर सबै दलितहरूले मुक्ति पाए, पाएको छैनन्। त्यसैले गर्दा राज्यले विशेष अधिकारको व्यवस्था गरेर जनजाति र दलितहरूलाई संविधान कानुनमै लेखेर दिएको छ नगर प्रमुखज्यू। अनि तपाईँ खेलाँची गर्नुहुन्छ, अनि हामीले हाँसेर प्रमुखज्यू तपाईँकी जय होस्, तपाईँ महान मान्छे, यहाँ त जनजाति नै मेट्न आँट्नुभयो, दलित नै मेट्न आँट्नुभयो, संविधानका धारा दफैले कुचिन आँट्नुभयो, अझ ताली पिटेर जानुपर्ने नगर प्रमुखज्यू, म तपाईँलाई प्रश्न गर्न चाहन्छु, यो दलितले अधिकार पाउने प्रश्न, जनजातिले अधिकार पाउने प्रश्न नगर प्रमुखज्यू गफ गरेर आएको होइन। नेपाली जनताले बलिदान गरेर खडा गरेको संविधान, त्यो व्यवस्थाले दिएको अधिकार हो नगर प्रमुखज्यू। तपाईँ नगर प्रमुखको हैसियतबाट त्यसलाई खोज्न पनि सक्नुहुन्न, तपाईँ त्यो पाउनु पनि हुन्न। त्यो संविधानले वर्जित गरेको कुरालाई तपाईँले अगाडि नबढाउनका निम्ति, त्यो एजेन्डाको रूपमा प्रवेश नगराउनका निम्ति नगर प्रमुखज्यूलाई म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। तपाईँसँग कुनै आग्रह पूर्वाग्रह छैन हामीलाई, होइन? तपाईँको के छ मनसा थाहा छैन, तर तपाईँसँग आग्रह पूर्वाग्रह बिना म के भन्छु भने त्यो दलित शब्द र जनजाति शब्दसँगको तपाईँ जुन फोबिया छ वा त्यो फोबिया तपाईँले मेट्ने भन्नुहुन्छ, कहाँ मेटिन्छ र नगर प्रमुखज्यू?
राज्यले उत्पीडन गरेका मान्छेहरूले अहिले त्यही जनजाति कोटाबाट चाहिँ शाखा अधिकमा नाम निकालेका छन्। त्यही दलित कोटाबाट निर्वाचित जनप्रतिनिधिहरू हुनुहुन्छ महिला, प्रदेश सांसदहरू जनजाति कोटाबाट चाहिँ समानुपातिकमा जानुभएको छ। दलित कोटाबाट चाहिँ महिला दलित सहभागी संसद हुनुहुन्छ। एकाएक संविधानले देखेको बाटोलाई मेट्ने तपाईँ प्रयास गर्दै हुनुहुन्छ। अनि हाँसिदिनु पर्ने नगर प्रमुखजी, अझै हामीले सब कानुन अनुसार अगाडि बढ्नुपर्छ भनेर हामी भन्न नपाउने, संविधान अनुसार तपाईँ बढ्नुपर्छ भनेर हामीले भन्न नपाउने हजुरलाई?
नहाँस्नुहोस् न त,
तपाईँ हाम्रो नेतृत्व हो, तपाईँले सही बाटोबाट अगाडि बढ्नुहोस् भन्ने हाम्रो बुझाइ हो, हाम्रो अनुरोध हो। तपाईँसँग कुनै पूर्वाग्रह छैन, होइन? यो नगरलाई विकास र समृद्धि गर्दै दिशातिर अगाडि बढाउनका निम्ति तपाईँसँग काँधमा काँध मिलाएर अगाडि बढ्ने टिम हो नगर प्रमुखज्यू। तपाईँले एकाएक यो टिममाथि भिस्ट्याएर अझ संविधानमाथि भिस्ट्याउने प्रयत्न गर्नुहुन्छ नगर प्रमुखज्यू। यहाँ हामी छलफल गर्दैछौँ, वडा अध्यक्षहरूको मजाक उड्छ, कार्यपालिका सदस्यहरूको मजाक उडाइन्छ। किन उडाइन्छ मजाक? तपाईँलाई यसमा मजा आउँछ? यहाँ ऐन्द्र विक्रम बेगाले तथनाम गाली गर्दा नगर प्रमुखज्यूलाई मजा आउँछ? यहाँ सिर्जना नेपाललाई गाली गर्दा नगर प्रमुखज्यूलाई मजा आउँछ? 10 नम्बरको वडा अध्यक्षज्यू उहाँको कार्यकक्षमा छिर्दै गर्दाखेरि तथनाम गाली गरेको भिडियो चाहिँ देख्दा नगर प्रमुखज्यूलाई मजा आउँछ? हो, त्यस्तो हो भने तपाईँले चाहिँ नगरको नेतृत्व गर्न सक्नुहुन्न भन्ने कुरो पुष्टि हुन आउँछ अब नगर प्रमुख, होइन? तपाईँले मात्रै चाहिँ जहिले चाहिँ कार्यपालिकामा चाहिँ वितण्ड मचाउँदा हुन्छ नगर प्रमुखज्यू। त्यसैले गर्दा ऐन कानुन धारा दफाभित्र रहेर तपाईँ पनि अगाडि बढ्नुहोस्, हामीलाई पनि बढाउनुहोस्। जनताका काम गर्नका निम्ति कहाँ कहाँ समस्या आउँछ हामीले साथमा लिएर अगाडि बढ्नुहोस् भनेर जितेर यहाँ आएर पसेको दिनदेखि तपाईँहरूसँग चाहिँ सँगै हिँडिरहेको छौँ। अहिले पनि हामी बेला बेला हामीले सुझाव राख्दाखेरि तपाईँको दुश्मन हामी, त्यस्तो हुन्छ नगर प्रमुखज्यू। त्यसैले गर्दा फेरि पनि भन्छु, जनजाति र दलित शब्दको, जनजाति र दलित शब्दको, जनजाति र दलित शब्दप्रतिको जुन तपाईँले चाहिँ जो गर्न खोज्दै हुनुहुन्छ नगर कार्यपालिकाबाट, त्यो एजेन्डालाई हटाइदिनका निम्ति म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु।
तपाईँलाई दुश्मन कसैले मानेको छैन।
र कार्यपालिकाका सदस्यहरू, वडा अध्यक्षज्यूहरूको पनि कुराहरूलाई सुन्नुहोस्, सुझाव लिनुहोस्, मन परेको लिनुहोस्, मन नपरेको नलिनुहोस्। तर नगर कार्यपालिका र नगर सरकारलाई नेपाल सरकारले दिएको क्षेत्राधिकारभित्र रहेर सङ्घीय कानुन, प्रदेश कानुन र स्थानीय कानुनलाई पालना गर्दै अगाडि बढ्नुहोस्। तपाईँले कानुन पालना गर्नुभयो भने मात्र अरूले कानुनको पालना गर्न बाध्य हुन्छ। तपाईँले कानुन पालना गर्नु भएन भने कार्यपालिकाले चाहिँ पालना गर्नुपर्छ भन्ने जरुरी छ त नगर प्रमुखज्यू। तपाईँले मन्त्रीले चाहिँ लेखेको पत्र हेर्नु त नगर प्रमुखज्यू, हामी पनि हेर्छौँ नि त। तपाईँ मन्त्रालयतिर प्रधानमन्त्रीलाई पत्र लेखेको त हजुरले हेर्नुहुन्न, हामीले हेर्छौँ। हाम्रो विवेकजी 10को अध्यक्षजीले पनि पत्र लेख्नुभयो, लेख्नु सिकाउनु भयो त तपाईँले। उहाँले राम्रै लेख्नुभयो कि बा गलत गर्नुभयो कि समीक्षा गर्नुहोस् नगर प्रमुख, समीक्षा गर्नुहोस् नगर प्रमुखज्यू। तपाईँलाई केही हाम्रो चाहिँ तपाईँलाई तुहाउनु गुमाउनु जरुरी छैन। तपाईँको चाहिँ अभियानलाई मैले गाली गरेको छैन नगर प्रमुखज्यू, म छोड्ने होइन नगर प्रमुखज्यू।
ल अब छोडिदिनुहोस्, तपाईँको कुरा बुझेँ, तपाईँको कुरा बुझेँ मैले है, तपाईँको कुरा बुझेँ मैले।
त्यसले गर्दाखेरि फेरि पनि तपाईँ सुन्नु, अहिले पनि हेर्नुहोस्, म तपाईँले नबोल भन्नुहुन्छ, तपाईँ त बैठक म बोल्दा बोल्दा पनि एक्लै चलाउने मान्छे, अझै पेल्ने मान्छे, त्यो गर्नुहुन्छ केही छैन होइन।
लामो होइन, लामो बोल्नुभयो, बुझेँ मैले, बुझेँ मैले, बुझेँ मैले।
मैले भने सही ढङ्गले जाउँ नगर प्रमुखज्यू। तपाईँलाई फेरि पनि भन्छु, तपाईँसँग हामी पूर्वाग्रह केही छैन नगर प्रमुखज्यू। अहिले राखेका विषयवस्तुसँग तपाईँका चाहिँ नि विषयवस्तुमा चाहिँ तपाईँले क्लियर गर्नु पर्यो। अर्को बजेटको कुरा गर्नुभयो नगर प्रमुखज्यूले, म भन्छु हामीले बजेट बनायौँ, के अरे चाहिँ बजेट बनाउँदाखेरि चाहिँ के अरे त्यो योजना तर्जुमा समितिले के अरे राजस्व परामर्श समितिले एउटा चाहिँ खाका ल्यायौँ, सीमा निर्धारण समितिले एउटा खाका बन्यो, नगरसभाबाट अनुमोदन भयो, अनि योजना लेखेको चाहिँ पैसाहरू चाहिँ ढ्याङ्की ड्याङ काटेर आधाका आधा पैसाहरू घटाइदिइराख्नु भएको छ। उपप्रमुखले तोक लागेका फाइलहरू चाहिँ उहाँको चाहिँ चेम्बरमा चाहिँ अहिले पनि 20-25वटा फाइलहरू उहाँकोमा राख्नुभएको छ। मैले बारम्बार भने उहाँ रोकिदिनुहुन्छ, उहाँले योजनाको नाम काटिदिनुहुन्छ, योजनामा आधा घटाइदिनुहुन्छ। तपाईँ धरान 15को चाहिँ शहीद मार्गको पैसा आधा आउँदैन तेरो भनेर चाहिँ भने त्यही थन्किरहेछ। उता चाहिँ 5को नम्बरमा यस्तो भयो त्यो बाटोमा भनेर भन्नुभएको छ। तपाईँको छतिवन मार्ग तपाईँ के अरे चाहिँ 6 नम्बरको त्यो हुँदैन, कुनै के आधा हुने नहुने हुन्छ। म भन्छु हामीले नगरसभाबाट अनुमोदन गरेका सबै शीर्षकका बजेटहरू जस्ताका तस्तै कार्यान्वयन गर्नुपर्छ नगर। त्यसरी ढाक्ने कुरा हामीले गर्नु हुँदैन, किनभने हामीले ताली पिटेर अनुमोदन गरेको यो चोटि तिर्न सकिएन भने अर्कोचोटि त्यसको चाहिँ हामीले तिर्नुपर्ने अवस्था आउँछ। फेरि पनि भन्छु, धरानवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई यही कार्यपालिका हलबाट के आह्वान र अनुरोध गर्न चाहन्छु भने हामीले बजेट किताबमा जुन जुन शीर्षकमा बजेट छुट्याइयो त्यो शीर्षकको पैसा एक रुपियाँ नघटिकन कार्यान्वयन गरौँ, गर्नुपर्छ। धन्यवाद।
ल, अब मैले दिएँ है उत्तर। ल, एकछिन एकछिन एकछिन।